नमस्कार, मेघराज मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीले चाहिँ एउटा कुरा भनेका छन्, जसमा एउटा दम्भ र घमण्ड गुण्डाको शैली चाहिँ उहाँ मैले सुने कि तपाईँहरूले पनि सुन्नुभएको होला। उनले भनेका छन् एमालेलाई जसले पनि पेल्न खोज्छ त्यसलाई फर्किएर जवाब दिने हो, यानि कि गुण्डाको शैलीमा चाहिँ उनले जवाब दिए। अब पहिला 23 गतेको घटनामा आफू सरकारमा हुँदाखेरि यस्तो दम्भ यस्तो घमण्डले गर्दाखेरि चाहिँ उनले आदेश दिएको हुन् कि भन्ने चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। किनभने यो देशको प्रधानमन्त्री बनिसकेको व्यक्ति, दलको अध्यक्ष, यो देशै मैले बनाउँछु भनेर दम्भ राख्ने नेताको स्वभाव यस्तो घटियासम्म यस्तोसम्म हुनु भनेको चाहिँ नेपालको दुर्गतितिर हो। अब एमालेका कार्यकर्ताहरूले, एमालेका जति पनि कार्यकर्ताहरूले छन्, यस्ता अध्यक्षलाई चाहिँ आफूले मानेर यो देशको समृद्धि हुन्छ, विकास हुन्छ भन्ने कुरा चाहिँ नमान्दा हुन्छ। यिनले अब चाहिँ फागुन 21 को अब आउने चुनावमा पनि एमाले चाहिँ भाँडभैलो गर्छ भन्ने कुरा चाहिँ मैले स्पष्ट, मेरो बुझाइ छ। किनकि आफ्नो ठाउँमा यिनले जित्न सकेनन् भने आफ्ना कार्यकर्ता उतारेर त्यहाँ चाहिँ भाँडभैलो गर्ने र मतपटिकाहरू चाहिँ फाल्ने काम चाहिँ एमालेबाट हुन्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। किनकि अध्यक्षको बोली यस्तै छ। अब तपाईँहरूलाई कस्तो लाग्छ, केपी ओलीले सही भनेका हुन् या त यस्तै हुन्छ नेताहरू, या त यस्तो हुनु हुँदैन? कमेन्ट गर्नुहोला। हस्त नमस्ते।